क्लिक गर्छु। हेर्नु, क्लिक गरे। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ आइसकेको छु। यसै तपाईँ पनि अरू पनि मोबाइल छ भने त्यसमा यसरी सर्च गरेर यहाँ आउन सक्नुहुन्छ। र त अब यसको बारेमा भन्न गइरहेको छु। यदि तपाईँको सामसुङ मोबाइल छ वा अरू पनि मोबाइल छ भने त्यसमा सर्च गरेर हेर्न सक्नुहुन्छ। हेर्नु, एनसेल MMS के छ यसको बारेमा पुरै जानकारी दिन गइरहेको छु। यो कसरी काम गर्छ हेर्नु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गरे। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स लेखेको छ। हेर्नु, यसमा क्लिक गरे। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब मोबाइल नेटवर्क्स लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरे। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ। हेर्नु, माथि स्क्रोल गर्नुपर्छ। हेर्नु, स्क्रोल गरे। अब स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ एक्सेस पोइन्ट नेम्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, क्लिक गरे। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ एनसेल MMS यो के छ, यो कसरी काम गर्छ, यो किन दिएको हुन्छ, यसको बारेमा पुरै जानकारी दिन गइरहेको छु। यदि तपाईँको सामसुङको मोबाइल छ भने यसरी नै यहाँ आउन सक्नुहुनेछ। यदि अरू मोबाइल छ भने यहाँ हेर्न सक्नुहुनेछ, यहाँ सर्च गरेर आउन सक्नुहुनेछ। हेर्नु, यहाँ हेर्न सक्नुहुनेछ सामसुङ मोबाइलमा सेटिङ ओपन गर्ने बित्तिकै यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यदि आइरहेको छैन भने यहाँ हेर्न सक्नुहुनेछ सर्चको साइन छ, यसमा क्लिक गरेर तपाईँ सर्च गर्न सक्नुहुनेछ। अरू पनि मोबाइलमा यस्तै सर्च गर्न सक्नुहुन्छ। जस्तै हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर अनि म सर्च गरेर देखाउँछु। हेर्नु, यो साइन छ, हेर्नु सर्चको साइन, यसमा हेर्नु म क्लिक गर्छु। यसमा हेर्नु, क्लिक गरेर। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ तपाईँ लेख्न सक्नुहुनेछ एक्सेस पोइन्ट नेम्स, यति लेख्न सक्नुहुनेछ। ACCESS POINT NAMES access point names लेख्ने बित्तिकै माथि आउँछ अनि त्यसमा क्लिक गरेर तपाईँ त्यहाँ जान सक्नुहुनेछ। जस्तै हेर्नु, यसमा आइसकेको छ। हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ एक्सेस पोइन्ट नेम्स आइसकेको छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ अलि माथि स्क्रोल गर्नुपर्छ। हेर्नु, तल एक्सेस पोइन्ट नेम्स लेखेको छ। हेर्नु, अलि स्क्रोल गर्छु, माथि स्क्रोल गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यहाँ आइसकेको छु। यसै तपाईँ पनि अरू पनि मोबाइल छ भने त्यसमा यसरी सर्च गरेर यहाँ आउन सक्नुहुन्छ। र त अब यसको बारेमा भन्न गइरहेको छु। सबैभन्दा पहिला एनसेल MMS भनेको MMS सेवा चलाउन दिइने एउटा छुट्टै एपिएन हो। MMS भनेको मोबाइलबाट फोटो, भिडियो, अडियो जस्ता मल्टिमिडिया मेसेज पठाउने पुरानो सिस्टम हो। वाट्सएप मेसेन्जर भन्दा पहिले फोटो पठाउन यही MMS प्रयोग हुन्थ्यो। यो किन मोबाइलमा देखिन्छ, किन राखिन्छ भने एनसेल जस्ता नेटवर्कहरूले इन्टरनेट एपिएन मात्र होइन,
MMS APN पनि मोबाइलमा पठाइदिन्छन्। त्यसैले मोबाइलमा एनसेल GPRS internet र एनसेल MMS छुट्टै देखिन्छ।
जस्तै यहाँ हेर्न सक्नुहुन्छ माथि एनसेल GPRS लेखेको छ र तल एनसेल MMS लेखेको छ। यो कसरी काम गर्छ भने MMS चलाउन मोबाइलले इन्टरनेट जस्तै सर्भरमा सम्पर्क गर्नुपर्छ। त्यसका लागि विशेष सर्भर एड्रेस, गेटवे, MMSC URL चाहिन्छ। यी सबै कुरा एपिएन मार्फत सेट हुन्छन् र त्यसैले MMS को लागि छुट्टै एपिएन राखिएको हुन्छ। अहिले पनि प्रयोग हुन्छ कि हुँदैन? हिजो आज हामी सबैजना फोटो भिडियो पठाउन वाट्सएप मेसेन्जर वा भाइबर प्रयोग गर्छौँ। त्यसैले MMS लगभग कसैले प्रयोग गर्दैन। एपिएन देखिए पनि सामान्य प्रयोगकर्तालाई कुनै आवश्यक पर्दैन। एनसेल MMS set गर्नुपर्छ कि पर्दैन? यदि तपाईँ MMS प्रयोग गर्दै हुनुहुन्छ भने
यो एपिएन अन अफ गर्ने सेटिङ होइन। इन्टरनेट चलाउन एनसेल GPRS मात्र पर्याप्त हुन्छ।
सेटिङ बनाउनै नपर्ने हुन्छ, बनाउनु पर्दैन। त्यसैले धेरैजसो मानिसका लागि एनसेल MMS set वा इनेबल गर्नु पर्दैन। इन्टरनेट चलाउन एनसेल GPRS APN मात्र राखे पुग्छ। छोटकरीमा भन्नुपर्दा एनसेल MMS APN MMS सेवाका लागि राखिएको हो। आजको दिनमा प्राय मानिसलाई यसको आवश्यकता पर्दैन। इन्टरनेटका लागि एनसेल GPRS चलाए पुग्छ। यो GPRS यहाँ हेर्न सक्नुहुन्छ, एनसेल GPRS यो चलाए पुग्छ। र त मलाई आशा छ एकदमै राम्रोसित बुझ्नुभएको होला यो के छ, यो कसरी काम गर्छ। र त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।